नमस्कार। ल ल,
ओहो, स्वागत सर, स्वागत।
हाम्रो कलाकार, हाम्रो चाहिँ नि एक्टर हिरोहरू पनि आउनु भएको थियो। सो आज चाहिँ कार्यक्रम सरे तापनि उहाँहरू चाहिँ आइपुग्नु भएको छ। ल ल
हजुर, हामी हिजो मात्र आइपुगेको। कति 12, कति 10, 1।
1 बजे। 1 बजे आइपुग्यो।
हामी त उता के अरे बिर्तामोड, दमक सबै हजुर भिजिट गर्दै आएको।
ल, आजको रमाइलो।
अब काठमाडौँ।
पत्रकारहरूको केही सोध्नु छ उहाँहरूलाई पनि। रात पनि पऱ्यो, त्यसले गर्दाखेरि पत्रकारहरू रेडी हो। ल, के अरे सबैलाई स्वागत छ। हाम्रा राष्ट्रिय गहनाहरू हुनुहुन्छ तपाईँहरू। कलाकार भनेको गहना हो। म चाहिँ कला र कलाकारिता, कला र कलाकारलाई चाहिँ अत्यन्तै धेरै माया पनि गर्ने, सम्मान पनि गर्ने मान्छे हो। र के रहेछ नबोल्नु है 2 मिनट चाहिँ मेरो शैली त्यसो भन्ने गर्छु म। 2 मिनट किन भन्दाखेरि चाहिँ यो वास्तवमा मान्छे सबै कलाकार रहेछ होइन। कतिलाई चाहिँ मान्छेले चिनेको हुन्छ, कतिलाई चिनेको हुँदैन। मान्छेभित्र एउटा न एउटा कला लुकेको हुन्छ, कतिले चाहिँ प्रस्फुटन गर्न सक्छ होइन, जान्दछ, मौका पनि पाउँछ होइन, ठ्याक्कै right work at right time पनि गरेको हुन्छ। तर सबै हामीभित्र पनि कला चाहिँ लुकेको छ, कलाकार चाहिँ एउटा एउटा छ है। त्यही भएर घरिघरि गिटार बजारमा पनि माथि होइन, तर मेरो गीत चाहिँ बगरमा रिलिज हुन्छ, मार्केटमा हुँदैन। भन्नुको मतलब हामी सबै कलालाई मन पराउने मान्छे र हाम्रो चाहिँ नि यहाँ सबैजना हाम्रो सबिन सर लगायत उहाँको ब्यान्ड आबद्ध होइन, हाम्रो चाहिँ नि पूर्ण मेरो भाइ सबैजना उहाँहरू नायक नायिका पनि आउनु भएको छ, हाम्रो केन्द्र सर सबैजना है कलाकारहरू, उहाँहरूलाई चाहिँ नि हार्दिक सम्मान गर्नुपर्छ हामीले। आज अब त्यो मौसमको कारणले गर्दाखेरि खास अब अरू केही कारण भएन, मौसमको कारणले होइन, प्राकृतिक कारणले गर्दाखेरि अब त्यो हुन सकेन। पानी पऱ्यो भरे त्यहाँ फेरि त्यो गर्दाखेरि पड्किन्छ, करेन्ट लाग्छ भन्ने सम्भव आइसकेपछि चाहिँ ल हुँदैन रहेछ भनेर हामी ब्याक सर्नु पऱ्यो। कारण मौसमले, खराब मौसमको कारणले गर्दा। र यो तिहार पछाडि फेरि गर्ने भन्ने सल्लाह यहाँ हाम्रो हुँदै थियो अरू सरहरूले पनि। त्यतिखेर अब तपाईँहरूको समय मिल्छ मिल्दैन, पाएको हुन्छ हुँदैन, भयो भने चाहिँ राम्रो, अरू मान्छेहरू पनि जोड्ने, एकजना चाहिँ जोड्नुपर्छ भन्ने सल्लाह पनि आएको छ हाम्रो तर्फबाट। त्यसरी नै जानु होला सोनामजीहरू। र यो सुम्निमा र पारुहाङको प्रतिमाको बारेमा मैले अलिकति भन्नुपर्छ यहाँहरूलाई। आदिम पुर्खा होइन, सुम्निमा पारुहाङको प्रतिमा बनाएर चाहिँ हामीले यहाँ माथि तर्फ पर्छ चिन्डो डाँडा, चिन्डे डाँडा चाहिँ पश्चिम अपभ्रंशबाट हो। चिन्डो डाँडा भन्छ चाहिँ चिन्डोहरू छ के अरे त्यहाँनिर, त्यो चिन्डो डाँडामा चाहिँ हामी बनाउँदैछौँ। त्यो प्राइभेट प्रोपर्टी हो, त्यसलाई हामी पर्चेस गर्दैछौँ, त्यो डाँडै किन्दैछौँ होइन। अहिलेसम्म 5 करोड जति सहयोग हामीलाई प्राप्त भइसकेको छ। अझै थुप्रै पैसा हामीले पर्चेस गरिसकेपछि त्यहाँ हाम्रो कन्स्ट्रक्सन काम सुरु हुन्छ। सुम्निमा र पारुहाङको प्रतिमा मात्रै फगत एउटा मूर्ति मात्रै बन्दैन त्यहाँ। त्यहाँ हामी तपाईँको छैन त्योसँग सम्बन्धित होइन चाहिँ एउटा कल्चरल हेरिटेज जस्तो किसिमको कुराहरू त्यहाँ हामी निर्माण गर्छौँ। सो that हाम्रो कमिङ जेनेरेसनले चाहिँ सुम्निमा र पारुहाङ को हुनुहुन्थ्यो त भन्ने बारेमा चाहिँ नबिर्सिउन् होइन, गएर चाहिँ त्यहाँनिर अध्ययनको कुराहरू, अनुसन्धानको कुराहरू होइन गर्ने सबै कुराहरू त्यहाँनिर हामी निर्माण गर्छौँ। र त्यो किसिमले त्यहाँनिर चाहिँ हामीले बनाउँदैछौँ। यो सम्पत्ति चाहिँ धरानको मात्रै नभएर राष्ट्रको सम्पत्ति होइन, जस्तै पशुपतिनाथ, स्वयम्भू, लुम्बिनी होइन, पाथीभरा भन्ने ठाउँहरू जति पनि छन् आस्थाका केन्द्रहरू, ती कुनै जातसँग विशेष होइन, जाति विशेषको, कुनै भूगोल विशेषको नभएर त्यो चाहिँ राष्ट्रको सम्पदाहरूको रूपमा जसरी हामीले देखेका छौँ, त्यस्तै राष्ट्रिय एउटा सम्पदाको रूपमा, सांस्कृतिक सम्पदाको रूपमा निर्माण हुन्छ त्यो है। र त्यहाँनिर चाहिँ मैले अब त्यो आर्किटेक्ट इन्जिनियरहरूलाई उहाँहरूले बनाएर ल्याउनुहुन्छ, फेरि मैले इमेजिन गरेको बनाउनु भनेर फेरि होइन वापस गर्नुहुन्छ, एडिसन भइराखेको छ। त्यहाँ जाँदाखेरि चाहिँ कस्तो फिल आओस् भन्ने मैले चाहिँ चाहन्छु भने स्टोन एजमा पुगिगएको जस्तो क्या होइन, हामी मोडर्न एजबाट स्याट्ट जान्छौँ, ला हामी त कहाँ पो आइपुग्यौँ भन्ने किसिमको फिल हुने खालको एकदम पुरानो शैलीमा, भित्र चाहिँ आरसिसीकै बन्छ तर बाहिरबाट एक्सटर्नल उहरू चाहिँ हामी त्यो खालको बनाएर एकदमै प्रिमिटिभ लुक्स दिने गरी त्यो निर्माण गर्नुपर्छ भनेर गइराखेका छौँ, ताकि हाम्रो कमिङ जेनेरेसन्सलाई चाहिँ थाहा होस् होइन, फ्रम वेयर we came होइन, what kind of civilization we have है, हाम्रो हिस्ट्री के थियो है भन्ने बारेमा चाहिँ उहाँहरूले प्रशस्त रूपमा सिक्न सक्ने खालको त्यहाँ हामी बनाउँछौँ। र त्यो इमेजिनेसन गरेर हामी अगाडि बढिरहेछौँ। र यो प्रोजेक्टमा मैले अघि पनि भने सरसँग, अब सरकारी पैसा हामी त्यहाँ लगाउँदैनौँ होइन, नगरपालिका प्रदेश सङ्घ एक रुपियाँ पनि लगाउँदैन, म आफै नगर प्रमुख हो धरानको, म एक रुपियाँ पनि छुटाउँदिनँ, सङ्घ र प्रदेशले दिनु उतै फिर्ता पठाइदिन्छु होइन। We can do, हामी आफै गर्न सक्छौँ भन्ने हो होइन। किन भन्दाखेरि अहिले विद्यालयको भाउ के अरे तपाईँको छाना चुहिराखेको छ, पुल छैन, साँगो छैन होइन, कहीँ कतै सानो एउटा घोरेटो बाटो छैन, अनि हामीले चाहिँ राज्यको करोडौँ रुपियाँ पैसा लिएर चाहिँ एउटा मूर्ति बनाउनुतर्फ हामी लाग्नु हुँदैन भन्ने मेरो एउटा चेतना हो। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी जे जतिले योगदान गर्नुपर्छ है। म चाहिँ श्रमदानमा विश्वास गर्छु। कलाकारको श्रम भनेकै कलाकारिता हो होइन, एउटा डान्सरको श्रम के हो त डान्स होइन, एउटा सिङ्गरको श्रम के हो त भन्दाखेरि सङ्गीत है। यहाँहरूको पनि श्रमदान हुनुपर्छ। आज झन्डै भएको थियो होइन, झन्डै भएको थियो, तर मौसमको कारणले गर्दाखेरि प्लेन क्यान्सल भएको जस्तो क्यान्सल भएको मात्रै छ होइन। डेस्टिनेसन is always there, हामी त्यहाँ पुग्ने नै छौँ र यो किसिमले हामी लागेका छौँ। र यसमा चाहिँ नि देशभर र विदेशबाट पनि हामी सिक्किमतिरबाट पनि हामीले सहयोग गरिरहेको छौँ होइन। भनिसकेपछि यो जस हाम्रो भाषा, यो ल्याङ्ग्वेज जसले बुझ्नुहुन्छ र जहाँ जहाँ हुनुहुन्छ होइन, सबै ती मानिसहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ, गर्नुपर्छ भन्छु म। र त्यही खालको एउटा सहयोग अभियान छ र यहाँहरू हामीले सहयोग गरेर आउनुभयो, हृदयदेखि धन्यवाद छ। सबैजनाले यहाँहरू जो धरान बाहिरबाट आउनुभएको छ यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु म। र अरू त खास त्यस्तो अब के भन्ने होला र होइन, तिहार पछाडि फेरि अर्को रमाइलो भेट हुनुपर्ने। यहाँको उत्तरोत्तर प्रगति हुँदै जाओस् होइन। सानो सानो भाइ बहिनीहरू आउनु भएको छ है, उसमा के अरे यो क्षेत्रमा होइन, अझै थुप्रै लोकप्रिय गीतहरू गाउनुहोला, लोकप्रिय मुभीहरूमा होइन काम गर्नुहोला। हाम्रो सर पनि थुप्रै सहयोग गर्दै हुनुहुन्छ हामीलाई, अझै धेरै सहयोग गर्नुहोला। सहयोग गर्नलाई चाहिँ मन र धन दुइटै चाहिन्छ होइन। मन बिनाको धन भनेको बालुवाको रास भन्छु म होइन, बालुवाको रासले केही हुँदैन। तर फेरि मन मात्रै भएर पनि भएन, धन भएन भने फेरि होइन त्यो गफाडी मात्रै भइन्छ होइन। यस्तो गर्छु उस्तो गर्छु भनी पठाइन्छ मन भएको मान्छेले, भरे छैन गर्ने कुरा। त्यसले गर्दाखेरि मन र धन दुइटैको संयोजनले चाहिँ सहयोग हुने रहेछ। तपाईँहरू सबैजना त्यस्तै हुनुहुन्छ।
गर्नुभएको छ, हामीलाई पुरै थाहा छ हाम्रो खानेपानीको पानीदेखि लिएर हरेक कुराहरू। र म चाहिँ अलिकति धेरै बोलेँ है, एक मिनट अझै एड गरौँ। कस्तो मान्छे म भन्ने, म चाहिँ बजेट छैन भनेर हात बाँध्नु पर्दैन होइन। त्यसले गर्दाखेरि मान्छेलाई म उहाँहरूलाई पनि थाहा भइसक्यो, म एक आफू पनि बस्दिनँ, अरूलाई पनि बस्नु दिँदिनँ है। म आफू नै बस्दिनँ, फेरि 2 बजी उठ्छु बिहान धेरै जस्तो चाहिँ, अनि अरूलाई पनि अलिक छिटो उठ्यो हुन्थ्यो जस्तो लाग्छ है। टाइप I mean के अरे यो के रहेछ भने हाम्रो चाहिँ बजेट छैन बजेट छैन भन्दै हामी चाहिँ बाहना बनाउँदो रहेछौँ क्या है। अब म ट्याक्क यस्तो आएँ धरानमा होइन, अनि अब पानीको दुःख, पानीकै एजेन्डा लिएर आएको छैन पानी। अनि यसो खोला खोली गएको, सानो सानो खोलामा पानी त छ, ल भाइ यहीँबाट लानुपर्छ भनेर अराइहाल्यो मनले। फेरि यसो खाता हेरेर पैसा त छैन, को कहाँबाट पाइप ल्याउनु पर्ने है, 40 किलोमिटर पाइपको मात्रै क्यालकुलेसन गर्छु 7 करोड लाग्छ है, पाइप मात्रै 7 करोडको भिसा पाउँछ त्यहाँ। अनि त्यहाँ झुन्डाउने तार के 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 कति कति 10 करोड, खातामा हेर्छु 2 करोड मात्रै छ है। अनि त्यतिखेर चाहिँ मैले सबैलाई आह्वान गरेँ त्यस्तै त्यस्तै कामहरूमा, र उहाँले पनि सहयोग गर्नुभएको छ। हाम्रो केन्द्र साथी थुप्रैले गर्नुभएको छ, हाम्रो कलाकार साथीहरूले हामी उस पनि गऱ्यौँ। र अहिले उहाँ दिदीबहिनीहरू हुनुहुन्छ, साडीमा पनि स्वतन्त्र दिदीबहिनी भनेर कहाँ मर्छ, उहाँहरूसँग काम गर्नु सकिँदैन। अस्ति उहाँले पनि मान्नुभयो, मैले नै उहाँहरूलाई त्यस्तो बनाएको थिएँ
मैले बनाएको
बिहानदेखि बेलुकासम्म है चण्डलापुर घाममा।
हो नि, नत्र साइकल लाइब्रेरी कहाँ कङ्क्रिट हुन्छ त।
अनि मैले भन्न चाहेको चाहिँ के भन्दाखेरि हात बाँधेर बस्यो भने त देश नबन्दो रहेछ। मैले पनि बाहनाबाजी बनाउनु गर्न सक्थेँ, पैसै छैन रहेछ, अब केन्द्रले पनि दिँदैन प्रदेशले पनि दिँदैन भन्दै बस्न सक्थेँ, तर मैले चाहिँ त्यस्तो कहिले भनिनँ कि। अनि यो यति काम हुँदै गयो कि अनि मान्छे यसरी जोडेर आउन थाल्नुभयो। मैले लगभग 50 करोड खर्च गरेर सुम्निमा पारुहाङ बनाउनुपर्छ भन्ने म सोचिरहेको छु है, यहाँ पुगिसक्यो क्या है, जुटि नै रहेछ, फन्ड जुटिरहेछ, 5 करोड त आइसक्यो, अब छिट्टै होइन 15 करोड 20 करोड सङ्कलन गर्नुपर्छ, ट्याक्क बनाइहाल्छ होइन। भन्नुको मतलब सबैलाई योगदान गर्न चाहिँ म प्रेरित गर्छु र मेरो विशेषता चाहिँ त्यो हो होइन, we have to contribute. लिएर जाने केही छैन, दिएर जानु धेरै छ, के दिने हो is the matter होइन, that's the matter we have to think about, के दिने हो होइन, के छ त हामी होइन। अब सबिन राई उहाँ पपुलर सिङ्गर, उहाँसँग होइन सिङ्गिङ छ, उहाँले गीत गाइदिनुहुन्छ होइन देशको लागि है। उहाँहरू डान्सर हुनुहुन्छ, एक्टर हुनुहुन्छ, एक्टिङ गर्नुहुन्छ, डान्स गर्नुहुन्छ देशको लागि भनेर चाहिँ यो एउटा अर्गनाइज गर्दै गरेको हो भन्न चाहेँ। धन्यवाद, नमस्कार।
सोधिदिनु न, आज कार्यक्रमको लागि आउनुभएको, कार्यक्रम हुन सकेन, उहाँहरूलाई कस्तो लागिरहेको छ सोधिदिनु।
ए भर्खर आइपुग्नु भयो रोहिती, अघि प्रश्न सोध्ने पत्रकार नभएर यहाँ
ल अगाडि आउनु पर्यो, त्यतैबाट सोद्धा पनि हुन्छ भाइहरूलाई।
अब अहिले प्रश्न त तपाईँले नै भनिहाल्नुभयो, अब म कसरी भन्ने के भन्ने होइन, अब हामी आफैलाई पनि दुःख लागिरहेछ।
कलाकारलाई कस्तो लागेको छ सोधिदिनु न, यतैबाट फर्काउनु न कि त यता सबिन भाइबाट लानुहोस्।
कलाकारलाई त झन् कति सबभन्दा दुःख त
यता आउनु
कस्तो लागिरहेछ
कलाकारलाई लागिरहेछ नि होइन, यत्रो टाढाबाट आउने
रोहित सर, भित्र आउनु, यता
उहाँलाई
अनि
आउनु।
बुढा भाइलाई कस्तो लागेछ?
प्रस्तुति दिन नपाउने।
यहाँबाट
उहाँ चाहिँ फेरि सेलिब्रेटी जर्नालिस्ट, जर्नालिस्ट मात्रै होइन सेलिब्रेटी क्या।
होइन,
सोध न।
यो मेयर साहबको क्याम्पेनको बारेमा दुईजनाले केही भन्नुभयो
गरिदिनु तपाईँले।
मलाई केही सोध्नु छ भने भनिहाल्नु है।
होइन। धीरज र उपासनाले चाहिँ मेयर साहबको यो क्याम्पेन जुन छ यसैको लागि कन्ट्रिब्युट गर्नु आएको हो, त्यसको बारेमा माइक पनि आउँछ।
पानी चाहिँ खाउँ न, ए भाइ हो, ए भाइ हो, पानी ल्याउँ यहाँ यसो एक दुई बोतल पानी ल्याउँ।
यही हो, यही हो। ओके, हुन्छ, धीरजबाट मेयर साहबको क्याम्पेनको बारेमा केही के भन्न चाहनुहुन्छ?
एकछिन एकछिन साइलेन्स बस्यौँ साथीहरू सबै, ल
जस्तै यसैको लागि सपोर्ट गर्ने भनेर होइन, आफ्नो फ्यान फलोवर्सलाई पनि भेट्ने भनेर आउनुभएको छ।
सबै।
सो आज क्यान्सल भएको छ।
हजुर, त्यही त हामीलाई एकदमै दुःख लागेको छ। अब जसरी हामी भनौँ पूर्वदेखि एकदमै माया पाएको थियौँ कि हाम्रो कुस्मा मुभी फर्स्ट डेदेखि नै एकदमै हाउसफुल गइरहेको थियो। इभन धरानकै सोजहरू हेर्दाखेरि पनि आज पनि सेकेन्ड विकमा आउँदाखेरि पनि एकदमै हाउसफुल सोज, अघि पनि भर्खरै दुईवटा सोज नै हाउसफुल भएको त्यहाँको दर्शकहरूलाई, हाम्रो फ्यान्सहरूलाई भेटेर आयौँ र उहाँहरूको माया देख्दाखेरि नै हामीलाई पूर्व आउन मन लागेको हो। र आजको यो कार्यक्रम नहुँदाखेरि त अफकोर्स हामीलाई एकदम दुःख लागेको छ, किनकि हाम्रै फ्यान्सहरूले पनि कतिजनाले भनौँ यही प्रोग्राममा हामी आउँछौँ भनेर नै उहाँहरूले एकदमै एक्साइटमेन्ट देखाउनु भएको थियो सोसियल मिडियामा। सो आज त्यो कार्यक्रम नहुँदाखेरि चाहिँ एकदमै दुःख लागेको छ। तर भोलि पनि हामी फेरि फ्रेन्ड सिनेमामा हाम्रो दर्शकहरूलाई भेट्न जाँदैछौँ भोलि 10 बजेको सोमा। So hopefully see you guys there.
पहिला सुरु सबैजनालाई नमस्कार। अनि सरलाई भेटेर एकदमै खुसी लाग्यो। हजुरको बारेमा धेरै सुन्दै पनि आएको हो र हजुरको यो प्रोजेक्ट अनि अभियान एकदमै राम्रो पनि लाग्यो र सफलताको शुभकामना। हामी पनि यही इभेन्टको लागि आएको थियौँ, एकदमै एक्साइटेड पनि थियौँ होइन, सबैजनालाईसँग भेट्नको लागि, तर यसपालि हुन पाएन। नेक्स्ट टाइम चाहिँ हामी सकेसम्म हामी आउने प्रयासमा छौँ होइन, हामी थियौँ र त्यही हो।
सबैलाई म एउटा क्वेसन गर्नु पऱ्यो। जस्तो अब कार्यक्रम आज हुन सकेन अनि पोस्टपोन भयो, के छ त्यतिखेर चाहिँ तपाईँको अब फेरि के प्लान हुन्छ भनेर फेरि तपाईँ त्यो समय लिन्छ भने के भन्नुहुन्छ तपाईँ?
अफकोर्स यो हाम्रो अर्को डेट एक दुई दिनमै सायद हामी बाहिर निकाल्छौँ। यो काम चाहिँ फत्ते गर्नै पर्छ। हामी यसको लागि अगाडि बढिसकेको छौँ। अब फर्किने कुनै मुड छैन। त्यही हो, यसपालि अलिकति अघि मैले भने पानीको समय छ, केही सामानहरू अलिकति नराम्रोसँगले बिगारेको कारणले फर्दर अलिकति रिस्क नलिउँ भनेर चाहिँ आजको सोलाई चाहिँ स्थगित मात्र गरेको हो। क्यान्सर अब यो रोकेको होइन, अब पोस्टपोन मात्र भइरहेछ। हामी सार्दैछौँ, डेट छिटै नै भन्छौँ। मैले अघि पनि भने यसबाट कतिजना फ्यान्सहरू कतिजनालाई अब असुविधा भयो भने त्यसको लागि हामी र सम्पूर्ण टिम अनि आयोजकको टिमबाट चाहिँ हामी छौँ। नेक्स्ट डेटको लागि चाहिँ पर्खिदिनु होला, एक दुई दिनमै मिडिया मार्फत हामी सार्वजनिक गर्छौँ।